Welcome छ तपाईँ सबैलाई मेरो च्यानल तमु लामा ज्योतिषीमा। आज म तपाईलाई एउटा इम्पोर्टेन्ट विषयमा कुरा बताउँदैछु, यो भिडियो बनाउँदैछु। त्यो मेन विषय हो कि तपाईको चिना हेरेर तपाईले कसरी चाहिँ हाम्रो दोस्रो विवाह हुन सक्छ कि सक्दैन त्यो चाहिँ कुरा थाहा लगाउन सक्नुहुन्छ। यो चाहिँ म तपाईहरुलाई एकदम के अरे यो एकदम इजी वे बताउँदैछु, किनकि अब अलिकति डिफिकल्ट वे बतायो भने तपाईँलाई त्यसको लागि त मेन एकदम धेरै गहिराइमा पढ्नुपर्छ, त्यसलाई अथवा त्यसलाई जानकारी हुनुपर्छ, तपाईँले जान्नु सक्नुहुन्न। यो चाहिँ एउटा सजिलो तरिका छ। यसले चाहिँ तपाईँले चिना उठाउनुहोस्, त्यसमा चाहिँ यो ग्रहहरूलाई यो मैले जस्तो के के कुरा बताउँछु त्यसलाई चाहिँ फलो गरेमा तपाईँले इजिली थाहा हुन्छ कि तपाईँको लाइफमा चाहिँ दोस्रो विवाह छ कि छैन भनेर। तपाईँको चिना छ अथवा तपाईँको साथीको अथवा कसैको चिना छ भने त्यसमा हेर्नुहोस्। शुक्र मेन शुक्र ग्रह हो। शुक्र ग्रह चाहिँ हाम्रो चाहिँ मेन विवाहको कारक ग्रह हो। यसले चाहिँ यसैले चाहिँ यो बलियो छ अथवा यो राम्रो छ भने हाम्रो चाहिँ वैवाहिक जीवन एकदम राम्रो हुन्छ। यो होला शुक्र ग्रह। शुक्र ग्रह भन्नाले हाम्रो ऐश दिने, ऐश्वर्य दिने, जे पनि राम्रो सामानहरू दिने अथवा ज्वेलरीहरू दिने, साजो सामान, ऐश्वर्य अनि एकदम धन सम्पदाहरू दिने, गाडी बङ्गला मकानहरू यस्तो यस्तो कुराहरू दिने, यो सबै शुक्रले दिन्छ। अनि यसले यही दिएपछि हाम्रो वैवाहिक जीवन एकदम राम्रो हुन्छ भने शुक्र चाहिँ एकदम बलियो हुनुपर्छ। यो भयो भने यो मेन विवाहको कारक योग्य हो हाम्रो। अब हेर्नुहोस् यसमा यहाँ शुक्र ग्रह छ, यो यहाँ कोही पनि कोठामा बसोस् कि यो चिनाकोमा हेर्नुहोस् तपाईँको कहीँ पनि बस्न सक्छ। यो मैले 12 को 12 मा देखाइदिएछु। यससँग यदि शुक्र ग्रहसँग राहु सँगै बसेछ, त्यही कोठामा सँगैको कोठामा बसेछ अथवा केतु बसेछ भने राहु अथवा केतु, शुक्र र राहु यहीँ एउटा कोठामा हुनसक्छ, यहाँ शुक्र र राहु यहाँ पनि हुनसक्छ, शुक्र र राहु यहाँ पनि हुनसक्छ, शुक्र र केतु यहाँ हुनसक्छ, शुक्र र केतु यहाँ हुनसक्छ, शुक्र र केतु, शुक्र र राहु अथवा केतु छ भने तपाईँको यो सेम रिजल्ट हुन्छ। राहु र केतु चाहिँ एकदम छलकपट गर्ने एउटा ग्रह हो। त्यसले चाहिँ शुक्रलाई चाहिँ एकदम आफ्नो ओझेलमा पार्नु खोज्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्नाले राहु र केतु भयो भने यो शुक्रसँग भयो भने वैवाहिक जीवन राम्रो हुन्न, यसमा ब्रेक भइहाल्छ। किनकि बुढी अथवा पति अथवा पत्नी दुईजनाले नै एक दुसरालाई एक आपसमा छलकपट गरिरहन्छ। त्यहाँदेखि छलकपट गर्ने भन्नाले आपसी सम्बन्ध राम्रो हुँदैन। कस्तो भन्नाले अवैध सम्बन्धहरू गरेको हुन्छ, अर्कासँग रिलेसनसिप राखेको हुन्छ। त्यसले गर्दाखेरि तिनीहरूको झगडा धेरै हुन्छ। झगडा भएपछि फेरि तिनीहरू फर्स्ट म्यारिज फेल हुन्छ, त्यहाँदेखि फेरि अर्को म्यारिज हुने एकदम अवश्य सम्भव हुन्छ। यदि शुक्रसँग शनि हुन्छ भने शनि चाहिँ एकदम स्लो प्लानेट हो। स्लो भएको कारणले गर्दाखेरि यदि शुक्र यहाँ बसेछ, शुक्रसँग शनि बसेछ, यहाँ शुक्रसँग शनि बसेछ, शुक्रसँग शनि बसेछ, यहाँ कहीँ पनि शुक्रसँग शनि बसेछ भने यसले चाहिँ काम एकदम ढिलो ढिलो गराउँछ, एकदम सजिलो बिस्तारै गराउँछ अनि धेरै त चाहिँ सिधाइदिन्छ। त्यसले गर्दा बुढाबुढी आपसमा झगडा हुन्छ, झगडा पनि हुन्छ। त्यसले गर्दाखेरि धेरै त नि हुँदैन। त्यसले गर्दाखेरि काम केही पनि बन्दैन। आपसमा झगडा भई भई तिनीहरूको के हुन्छ भन्नाले विवाह ब्रेक हुन्छ फर्स्ट। अनि यदि शुक्रसँग शुक्र यहाँ सूर्य बसेछ, सूर्य र शुक्रसँगै बस्यो भने यहाँ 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 कहीँ पनि बस्यो भने शुक्रसँग सूर्य चाहिँ एकदम अहङ्कारी ग्रह हो। यसले गर्दाखेरि त्यो चाहिँ मान्छे चाहिँ पति अथवा पत्नी दुईजना एकदम अहङ्कारी भइजान्छ। तिनीहरूले एकदम अहम हुन्छ। एक भन्नाले एक केही प्रब्लम छ भने एक आपसको अगाडितिर झुक्दैन तिनीहरू। तिनीहरूले भन्छ मै ठिक छ, म ठिक हो म भनेर तिनीहरूको कुरा विचार मिल्दै मिल्दैन। अहङ्कार भएर इगोइस्ट भएर त्यहाँदेखि तिनीहरूको विवाह पनि ब्रेक हुन्छ। अनि मङ्गल यदि शुक्रसँग कहीँ पनि बसेछ भने मङ्गल बसेछ भने मङ्गलले पनि यो अत्यधिक आगोवाला ग्रह हो। यसले चाहिँ अत्यधिक झगडालु बनाउँछ, एकदम रिसा प्रवृत्तिको बनाउँछ मान्छेलाई। त्यहाँदेखि आपसमा एकदम झगडा हुन्छ। त्यसले गर्दाखेरि बुढी अथवा बुढा पति पत्नी म आपसमा एकदम झगडा भएर त्यो चाहिँ म्यारिज ब्रेक हुन्छ। र अब यहाँ चाहिँ दोस्रो केस हेर्नु होला। यदि को एट्थ घरको स्वामी पहिलो नम्बरको कोठामा अथवा सेभेन्थ घरमा बसे दोस्रो विवाह अवश्य हुन्छ। हेर्नुहोस्, यो एट्थ घर यो यहाँ गर्नुहोस्, मैले 1 2 3 4 5 6 7 8, यो चाहिँ कोठा घर भन्नाले कोठा पनि र घर भन्नाले एउटै हो। यो घर 8औं नम्बर घरमा गनिन्छ जहिले पनि। यहाँ केही पनि हुन्छ, 4 5 4 5 4 5 6 7 8 9 10 11 कोही पनि राशि हुनसक्छ, नम्बर हुनसक्छ। अन्त 12 को चाहिँ 12 भन्नाले हाम्रो मीन राशि हो। मीन राशिको चाहिँ स्वामी चाहिँ गुरु हुन्छ। गुरु चाहिँ यहाँ हेर्नुहोस्, एट्थ घरको स्वामी सेभेन्थ घरमा बसिगयो अथवा यहाँ चाहिँ उसमा टपमा बसिगयो, यो उसमा पहिलो नम्बर कोठामा बसिगयो भने यसको यो चाहिँ स्वामी यहाँ बस्यो भने अथवा यहाँ बस्यो भने यसले गर्दा पनि के हुन्छ, 8 नम्बरको घर चाहिँ के को लागि फेमस छ भने 8 नम्बरको घर चाहिँ के हुन्छ अरे रोग, ऋण, शत्रु र उसको लागि के हुन्छ मृत्यु तुल्य कष्ट। यो चाहिँ यहाँ सेभेन घर चाहिँ हाम्रो म्यारिजको घर हो, यहाँ चाहिँ बुढीको घर हो यो अथवा बुढाको घर हो। चाहिँ यहाँबाट यसको चाहिँ स्वामी यता बसिगयो भने के हुन्छ भने रोग लाग्न सक्छ, ऋण लाग्न सक्छ, शत्रु लाग्न सक्छ, अनि फेरि एक्सिडेन्टहरू हुनसक्छ। त्यसले गर्दाखेरि मृत्यु हुनसक्छ। मृत्यु हुँदाखेरि के भयो अनि यो पनि सेम एप्लिकेबल यही पनि हुन्छ। यहाँबाट माथि गएपछि त्यही रोग, ऋण, शत्रु, एक्सिडेन्ट गराइदिन्छ। त्यसले गर्दाखेरि मृत्यु हुनसक्छ, बुढी अथवा बुढाको मृत्यु हुनसक्छ। त्यस लागि सेकेन्ड म्यारिज हुन्छ। आशा छ तपाईँले बुझिरहेको छ होला। अब यो तेस्रो केस हो, यदि पहिलो कोठाको स्वामी पहिलो कोठामा नै बसेको छ भने पनि दोस्रो विवाह अवश्य हुन्छ। जस्तो पहिलो कोठाको यो छैन स्वामी, मैले यो छैन यो मकर कुम्भ लगनको कुम्भ लगन हो यो। यसमा हेर्नुहोस्, कुम्भको 11 को छैन, यो छैन नम्बर 1 कोठा हो कि यहाँबाट नम्बर 1 कोठा गनिन्छ। 1 2 3 4 5 6 7 8 11 12, फेरि यो 1 नम्बर गनिन्छ। कोठा छैन यो नम्बर एउटै हो के अरे 12 1 गनिन्छ अनि यो 12 हुन्छ, यो यसरी गनिन्छ। तर चाहिँ यहाँ चाहिँ केही पनि राशि, केही नम्बर पनि कोही पनि राशि, कोही ग्रह पनि बस्न सक्छ। जस्तो अब यो ग्रह यो चाहिँ यहाँ 11 नम्बरको राशि छ यहाँ, यानि कि मकर कुम्भको छ अनि यसको स्वामी छ शनि। यो पनि आफ्नो स्वामी आफै आफ्नै घरमा बसिगयो भने के हुन्छ भन्नाले यो भन्नाले कन्फ्युजन हुन्छ, एकदम धेरै कन्फ्युजन हुन्छ। अनि आफ्नै उ त्यो भयो भने त्यसले चाहिँ आफूले आफूलाई नराम्रो गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि फेरि माथि शनिको शनि नै बसिगएपछि एकदम हरेक कार्य स्लो भइजान्छ, केही पनि काम बन्दै बन्दैन, एकदम स्लो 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 बन्दै जान्छ। त्यसले गर्दाखेरि समस्या उत्पत्ति हुन्छ। त्यहाँदेखि त्यस लागि पति पत्नीमा खटपट हुन्छ। त्यसले गर्दाखेरि तिनीहरूको आपसमा ब्रेक हुन्छ। यदि अब यो चाहिँ चौथो नम्बर केस, यदि पहिलो कोठाको स्वामी सिक्स्थ कोठामा बसी गएमा दोस्रो बिहे अवश्य हुन्छ। यानि कि अब हेर्नुहोस् यहाँ चाहिँ यदि पहिलो यो चाहिँ कर्क लगनको कुण्डली हो। हेर्नुहोस् 4 नम्बर कर्कको चाहिँ स्वामी हुन्छ चन्द्र, चन्द्रको चाहिँ यदि सिक्स्थ कोठामा बसेछ, यहाँ सिक्स्थमा यसको स्वामी यतातिर गयो, सिक्स्थमा गयो भने यो पनि रोग, ऋण, शत्रु अनि फेरि यो के हुन्छ अरे मुकदमा, कोर्ट केसहरू एकदम धेरै हुन्छ। यहाँ के हुन्छ भन्नाले यहाँ पनि यो यसको स्वामी यतातिर गइयो भने के हुन्छ, एकदम झगडा हुन्छ। त्यहाँ झगडा भएपछि कोर्टमा चाहिँ केस गइजान्छ, बुढाबुढीको आपसको केस त्यहाँ पुग्छ। पुगेपछि एकदम झगडा हुन्छ। झगडा भएपछि कोर्टमा केस चाहिँ सल्भै हुन्न। त्यहाँदेखि त्यसले गर्दाखेरि मान्छेहरू आपसमा मिल्दै मिल्दैन, अरूहरूले पनि फेरि छुस्के लाएर तिनीहरूलाई आपसमा झगडा गराएर त्यो ब्रेक गराइदिन्छ। त्यसले अब केस एकदम लामो चल्दाखेरि के हुन्छ, केस चल्छ नि, केस चल्दाखेरि लगभग प्रायः मान्छेहरू आपसमा बोल्दै बोल्दैन। त्यहाँदेखि फेरि अरू मान्छेहरूले छुस्के लाएर अनि उचालिरहन्छ। त्यसले गर्दाखेरि तिनीहरू आपसमा मिल्दैन, त्यहाँदेखि फेरि ब्रेक भइजान्छ तिनीहरूको पनि। त्यहाँदेखि त्यस लागि सेकेन्ड म्यारेज हुने चाहिँ लगभग देखिन्छ। तपाईँहरूले अब बुझ्नुभयो होला श्रोतावृन्द अनि दर्शकवृन्दहरू कि कसरी चाहिँ हाम्रो चिनामा तपाईँले सजिलै रूपमा थाहा लगाउन सक्नुहुन्छ कि तपाईँको सेकेन्ड म्यारिज हुन्छ कि हुन्न। किनकि तपाईँले हेर्नुहोस् यो सजिलो रूपमा हो कि मैले त जस्ट यो ग्रहहरू यतातिर बस्यो भने तपाईँले जसै पनि इजिली फाइन्ड आउट गर्न सकिन्छ। भोलि कुरा तपाईँलाई मैले सम्झाएँ, तपाईँले चाहिँ कसैको पनि चिना हेर्नुहोस् अथवा आफ्नो चिना छ भने आफ्नो चिना हेर्नुहोस्, तपाईँले यताउता चेक गर्नु छ भने तपाईँले चाहिँ अलिकति सजिलो रूपमा यसको उपायहरू पनि हुन्छ। त्यसो चाहिँ तपाईँले त्यो उपायहरू गरेमा चाहिँ यसलाई चाहिँ एभोइड पनि गर्न सक्छ। लौ त दर्शकवृन्दहरू, धन्यवाद तपाईँले वाच गरेकोमा। तपाईँहरूसँग सानो रिक्वेस्ट छ, मेरो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र सक्दो सेयर गर्नुहोला र मेरो च्यानललाई अगाडि बढाइदिनु होला। धन्यवाद।